युकेमा एकजना पास्टरलाई सडकबाट प्रहरीले नियन्त्रणमा लिएको छ। कारण चाहिँ के हो भनेदेखि पास्टरले सडकमा येशू ख्रीष्टको विषयमा सुसमाचार प्रचार गरिरहनु भएको थिएछ र उहाँले चाहिँ अरू मानिसहरूको अपमानित तरिकाले शब्द परिचालन गर्यो भनेर चाहिँ युकेको पुलिसले पास्टरलाई हतकडी लगाएर नियन्त्रणमा लिएका छन् र गाडीभित्र हाल्दाखेरि पास्टरको टाउको ठोकिएको र पास्टरले चाहिँ येशू ख्रीष्टको नाम लिएर कराउनु हुँदाखेरि चाहिँ पुलिसले येशू ख्रीष्टको नाउँमा गाडीभित्र पस भनेर पास्टरलाई अपमानित गर्दै यसरी गिल्ला गर्दै गिज्याउँदै पास्टरलाई सडकबाट नै नियन्त्रणमा लिएको हो। अनि पछि पास्टरलाई सोद्धाखेरि पास्टरले के भन्नुभएको छ भने यदि युकेको पुलिसले युकेको कानुनले मलाई जेलभित्र हाल्छ भने पनि हालोस्, किनभने येशू ख्रीष्टको निम्ति मैले यसरी सजाय भोग्नु पाउनु, दुःख भोग्नु पाउनु, कष्ट भोग्नु पाउनु, यो चाहिँ मेरो लागि हर्षको कुरा हो, यो चाहिँ मेरो लागि आनन्दको कुरा हो र संसारमा सबैभन्दा ज्यादा धन सम्पत्ति, हिरा मोती, सुन चाँदी प्राप्त गरेको भन्दा पनि मेरो निम्ति ज्यादा हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यदि येशू ख्रीष्टको निम्ति म जेल जानुपर्छ भने पनि तयार छु, तर जब म जेलबाट बाहिर निस्किनेछु पुलिसहरू रमाउनेछन्, किनभने यिनीहरूले मलाई बाहिर सडकबाट येशूको विषयमा सुसमाचार प्रचार गर्यो भनेर जेलभित्र हाल्न लगेका हुन्। तर अब जेलभित्रै बस्दाखेरि पनि म यति साह्रो सुसमाचार प्रचार गर्नेछु कि यिनीहरूलाई यो कतिखेर बाहिर निस्किन्छ, यसलाई कतिखेर बाहिर पठाउँ भन्ने खालको विचारहरू आउनेछ। त्यसकारणले बाहिर भए पनि भित्र भए पनि सबै बखतमा म प्रभुको सुसमाचार गर्नेछु र प्रभुको निम्ति दुःख भोग्नु पाउनु यो मेरो निम्ति गर्वको कुरा हो भनेर पास्टरले बताउनु भएको छ। अनि युकेमा जुनसुकै ठाउँहरूमा पनि संसारको कुना काप्चामा किन क्रिस्चियनहरूमाथि यसरी दुःख र शास्तिहरू आइपर्छ त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ येशू ख्रीष्टले पहिले नै आजभन्दा 2000 वर्ष अगाडि नै गर्नुभएको भविष्यवाणीहरू पुरा हुन आएका हुन् र उहाँको वचन अत्यन्तै सत्य भएकोले उहाँका वचनहरू पुरा हुने नै छन् र यसरी हाम्रो माझमा हिजो आज पुरा भएको देख्दा हामीलाई अझै विश्वास र गर्व लागेको छ कि हामीले साँच्चैको परमेश्वरलाई चिनेका रहेछौँ। किनभने यूहन्नाको पुस्तक 15 अध्यायको 19 पदमा यसरी लेखिएको छ, येशूले त्यहाँ भन्नुभएको छ कि यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ भनेर येशू ख्रीष्टले यहाँ बताउनु भयो। र संसारले हामीलाई यसरी घृणा गर्दा, संसारले यसरी शास्ति दिँदा, दुःख दिँदा, यो दुःख नभएर हर्ष र गर्वको कुरा भएको पास्टरले बताउनु भए जस्तै हामी सबैले पनि यही तरिकाको पहिचान र विश्वासमा गर्व गर्नु सक्नुपर्छ। र परमेश्वरको नाउँमा हामी जब पनि बोल्छौँ, हामीबाट अराजक, कचिङ्गल, होहल्ला जस्ता कुराहरू आउनु हुँदैन, तर तपाईँ र मबाट शान्ति र प्रेमका कुराहरू निस्किआओस्। र हामीले शान्ति र प्रेमको कुरा बोलिरहँदा यदि कसैले गलत गरिस् भन्छ भने त त्यतिखेर चाहिँ हाम्रो इनाम स्वर्गमा हुनेछ। र सबैजना प्रभुमा बुद्धिमान हुनुहोला, चैतन्य भएर रहनुहोला। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।